को हो यो मैला फ्याँक्ने, उहाँको घरमा हामी अवश्य पुग्नेछौँ। त्यतिखेर तपाईँलाई नराम्रो नहोस् र यस्तो मैला दुर्गन्धित गर्ने, समाजमा दुर्गन्धित बनाउने, एउटा बाटोमा दुर्गन्धित, सडक दुर्गन्धित बनाउने, पर्यावरण बिगार्ने व्यक्तिहरू चाहिँ समाजमा कतिको सभ्य हुँ भन्नुहुन्छ तपाईँ एकदम सभ्य मान्दैनन् कसैले, त्यति मान्नुहोस् र यस्तो मैला हामी पनि नगरौँ र कसैलाई गर्न पनि नदिउँ। दर्शकवृन्द नमस्कार, तपाईँ न्युज प्रतिबिम्ब हेरिरहनु भएको छ र अहिले हामी पाचेखोला नजिकको एउटा झरनाको छेउमा छौँ। यहाँनिर मैला ल्याएर फ्याँकिएको धेरै दिनदेखि हामी देखिरहेका छौँ। दिनै दैनिक रूपमा बढेको मैला बढेको जस्तो देखेर हामीलाई महसुस भयो र यो हामीले यो भिडियो देखाउन कर लाग्यो। हामीले यहाँ चाहिँ एउटा कसैको घरको मैला यति नमजाले ल्याएर फ्याँकिएको थियो। अब एउटा पर्यावरणलाई दूषित बनाउने काम गरियो, यो एकदमै राम्रो काम पटक्कै होइन। यो जसले गर्यो उहाँलाई एउटा सबक होस् कि आजैदेखि उहाँले यस्ता कामहरू बन्द गर्नुहोस् र भोलिदेखि अर्काले पनि समाजले नसिकोस् कि यस्तो मैलाहरू ल्याएर चाहिँ घरमा चाहिँ नराख्ने। घरमा उहाँहरूले जलाइदिँदा हुन्थ्यो, केही गर्दाखेरि उहाँको घरको छेउमा प्रदूषित हुन्थ्यो होला, तर यहाँ ल्याउँदा चाहिँ पर्यावरण प्रदूषित र अरू अन्य सबै यहाँ जो जो यात्रुहरू हिँड्नुहुन्छ उहाँहरूलाई पनि दुर्गन्ध आइरहेको हामीलाई महसुस भयो। अहिले दुर्गन्धित छ यो एरिया र यस्ता जो पनि असभ्य, समाजमा एकदमै असभ्य भन्न सकिन्छ उहाँहरूलाई, यस्ता असभ्य व्यक्तिहरूले ल्याएर फ्याँकेको मैला र अर्कालाई दूषित हुँदैछ भने कति असभ्य काम गरेछु भन्ने कुरा महसुस होस् त्यो व्यक्तिलाई। यो व्यक्तिले यो भिडियो पक्का हेर्नु हुँदैछ र आएर टिप्न पनि लगाउने हामी बाध्य बन्नेछौँ। यो कुरा हामी सम्बन्धित विभागसँग पनि पुग्नेछौँ। यो सडक विभाग र अर्को यो जसले उठाउँछ यो मैलाहरू, ती विभागलाई ल्याएर सँगै हामी अर्को डिपार्टमेन्ट जसले अब्जर्भ गर्छ यस्ता कुराहरूको, त्यो डिपार्टमेन्ट ल्याएर चाहिँ अब्जर्भ गराएर कसको घरको हो त्यो पनि हामी एकदम यकिनका साथ पत्ता लाएर यो उठाउनेमा हामी बाध्यकारी बन्नेछौँ। त्यतिखेर तपाईँहरूलाई नराम्रो नहोस्, त्योभन्दा अघि नै यी मैलाहरू फ्याँक्ने दैनिक रूपमा बढ्दो छ, कहाँ कहाँबाट आउँदैछ मैला, त्यो मैला फ्याँक्ने व्यक्तिहरूलाई पनि हामी छिटै छिटै पत्ता लगाएर सम्बन्धित ठाउँमा र सम्बन्धित निकायलाई बताइसकेपछि उनीहरूलाई कानुनी कारबाहीका निम्ति ठाउँमा लानेछौँ। यो कुनै गरिबको घरमा भएको मैला पटक्कै होइन, पटक्कै गरिबको घरमा मैला यति बेसी मैला हुँदैन र यति स्ट्यान्डर्डका चिजहरू चलाइँदैन गरिबका घरमा। यो एकदमै त्यस्ता धनाढ्य व्यक्तिका घरमा बनिएको काँचका ठुल्ठुला सिसाहरू जुनका टुक्राहरू छन्, राम्रो पिभिसी तारहरू जो इलेक्ट्रिक वायरिङ गर्दा प्रयोग हुन्छ त्यस्ता राम्रा तारका टुक्राहरू भेटिँदैछन्। ती टुक्राहरू र थर्मोकोलहरू जुन जुन ठुल्ठुला चिजहरू ल्याउँदा हामीलाई महसुस हुन्छ कि ठुल्ठुला चिज ल्याउँदा चाहिँ यस्ता थर्मोकोलका टुक्राहरू भेटिन्छन्। जस्तै फ्रिज ल्याउँदा, ठुल्ठुला फ्रिजहरू ल्याउँदा यस्ता थर्मोकोलका टुक्राहरू भेटिन्छन् जहाँ र त्यस्ता थर्मोकोलका टुक्रा, ग्लासका टुक्रा सहित काँटी, त्यस्ता काँटीहरूको यहाँ मनग्गै भेटिन्छ। कपहरू फुटेको, त्यति स्ट्यान्डर्ड कपहरू गरिबका घरमा पटक्कै हुँदैन। र त्यो धनाढ्य व्यक्ति जसले यहाँ मैला बनायो, जसले यहाँ यति दुर्गन्धित बनायो हाम्रो पर्यावरण दूषित गर्दाखेरि यहाँ पहिरो गएको हामी नजिकमा पनि देखेका छौँ। यहीँ परतिरपट्टि पहिरो गएको ठुलो पहिरो देखेको छौँ र त्यही एरियामा ल्याएर फेरि फ्याँक्दाखेरि कति साह्रो नोक्सानी भएको हुन्छ। एउटालाई मात्रै होइन, धेरैलाई नोक्सानी हुन्छ। यो सडकमा हिँड्ने प्रत्येकलाई दुर्गन्धित भएर गइरहेको छ, दुर्गन्ध आइरहेको यहाँ सबैले महसुस गरे, सबैले बताइसके। त्यही कारण हामी यहाँ भिडियो गर्न आयौँ। यही सडक भएर रनर्स ब्याक टु बेसिक्सले धेरैवटा डस्टबिनहरू इन्स्टल गरेको थियो, त्यतिन्जेल मैला थिएन। केही महिना अलिकति सक्रिय रूपमा काम गर्न नसकेको थियो सायदै रनर्स ब्याक टु बेसिक्सले। यहाँ यसरी मैलाहरू थुप्रिन थाले। यो मैला मामरिङको होइन, कबुथाङको होइन, डुगालाखाको पटक्कै होइन, पक्का पनि यो बजारबाट आएको मैला हुनुपर्छ। यहाँ हामी त्यति यकिनका साथ ती व्यक्ति जसले फ्याँके तिनले किन जलाउन सकेनन् त्यो कुराको आन्सर पनि ती व्यक्तिले पक्का पनि दिनुपर्छ। हामी उहाँलाई सम्बन्धित ठाउँमा लगेर चाहिँ आन्सरेबल बनाउँछौँ भन्ने हामी त्यति यकिनका साथ भन्नेछौँ। र यस्तो मैला कदापि हामी कुनै पनि समाजका कुनै पनि व्यक्तिहरूले यस्तो मैला गर्ने काम नगरौँ र सडकको छेउमा ल्याएर, सडक किनारमा ल्याएर ओह्रालो नफ्याँकौँ। ती केही गाडीहरू जसले ल्याएर मैला फ्याँक्यो ती गाडीहरूको चाहिँ नम्बरहरू हामीलाई केही मात्रामा पत्ता लागेको छ। अब हामी यकिनका साथ चाहिँ भन्न सक्दैनौँ गाडी नम्बर यही हो भनेर, तर कसैले बताउँदाखेरि अलिकति केही मात्रामा बताइएको छ। र त्यो गाडी पनि, त्यो गाडीसम्म हामी पुग्यौँ र त्यो नम्बर धारी गाडीसम्म पुग्यौँ भने ड्राइभरलाई सोद्धा सम्बन्धित व्यक्ति को हो यो मैला फ्याँक्ने, उहाँको घरमा हामी अवश्य पुग्नेछौँ। त्यतिखेर तपाईँलाई नराम्रो नहोस् र यस्तो मैला दुर्गन्धित गर्ने, समाजमा दुर्गन्धित बनाउने, एउटा बाटोमा दुर्गन्धित, सडक दुर्गन्धित बनाउने, पर्यावरण बिगार्ने व्यक्तिहरू चाहिँ समाजमा कतिको सभ्य हुँ भन्नुहुन्छ तपाईँ एकदम सभ्य मान्दैनन् कसैले, त्यति मान्नुहोस्। र यस्तो मैला हामी पनि नगरौँ र कसैलाई गर्न पनि नदिउँ। यसको छिट्टै सम्बन्धित विभागले कारबाही गरिदियोस् भन्ने हामी एउटा आह्वान गर्न चाहन्छौँ। र फेरि यस्ता मैलाका भिडियोहरू हामी अरूतिरबाट पनि लिएर आउँछौँ। कतिपय पानीका सोर्सहरूमा पनि मैलाहरू भएको हामीले सुन्नमा आएको छ। ती कुराहरूको जानकारी लिएर हामी केही दिनमा आउनेछौँ। र आजलाई यति नै, हेर्दै गर्नुहोला न्युज प्रतिबिम्ब। धन्यवाद। यहाँ हेर्नुहोस्, यो डम्पिङ साइट जस्तो भइसकेको छ। जब उँधो मैला फ्याँक्न थाल्यो, यहाँ ल्याएर ट्युबलाइटदेखि लिएर गएर कप अनि ग्लासहरू सबै फुटेका चिजबिजहरू, लुगाहरू ल्याएर यहाँ फ्याँक्ने गरिएको देखियो। अब यो कसले यो दुष्प्रयास गर्यो, यो यसलाई दुष्प्रयास भन्नुपर्छ। फुटेको देखिन्छ, यो कसैको घरमा लागेको ठुल्ठुलो खिड्कीको ग्लास जस्तो देखिन्छ। हामी घर घर गएर पनि यो निकाल्ने कोसिसमा लाग्नेछौँ। घर गएर कसो घरमा यस्ता ग्लास लागेका छन् ती कुराहरूको पनि जानकारी लिनेछौँ हामी पक्का पनि। र कुन चाहिँ असभ्य व्यक्ति हो यो एकदम असभ्य, समाजमा समाज विरोधी व्यक्ति जसले यति नराम्रो काम गर्यो, यहाँ ल्याएर कुनै पानीको सोर्सको छेउमा यसरी मैला फ्याँक्नु भनेको कति साह्रो गल्ती काम हो, यसले कति साह्रो पर्यावरणलाई बिगार्छ भन्ने कुराहरू उहाँहरूलाई हेक्का नराखी यहाँ यसरी फ्याँकेको छ। हामी पारिपट्टिबाट यो दृश्यलाई देखाउन पनि चाहन्छौँ र भर्सक हामी अलि मुनि नै गएर जहाँनिर मैला फ्याँकिएको छ, यहाँ यति दुर्गन्धित भइसकेको छ। अब लगभग डम्पिङ साइट बनाइसकेको छ यो मैला फ्याँक्ने एकदम। यो म्याक्सिमम् चिजहरू जहाँ इलेक्ट्रिकको भर्खरै इलेक्ट्रिसियनले त्यहाँ काम सकेको हुनुपर्छ त्यो घरमा, जसको नयाँ घर हो। र तारका टुक्रादेखि लिएर गएर काँचका टुक्राहरू जुन ग्लास घरमा लाइन्छ, भेन्टिलेसन लाइन्छ, ती ग्लासहरू, थर्मोकोल, यो नयाँ घर जसले भर्खरै सकेको छ। यहाँ हेर्नुहोस् तारका टुक्राहरू, यहाँ यस्तो तारको टुक्राहरू छन् र बिजुलीको बल्बको खोलहरू यहाँ मनग्गे देख्न सकिन्छ। प्लास्टिकहरू जुन प्रयोगमा आउँछ बिजुलीका सामानहरूमा, ती चिजहरू म तलको चिजहरू जुम गरेर देखाउने कोसिस गर्छु। यहाँ